विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै संयुक्त विद्यार्थी संगठनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै संयुक्त विद्यार्थी संगठनले मंगलबार कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले विद्यार्थीहरूको हितको लागि कानून बनाउने सरकारको उद्देश्य रहेकाले माग पूरा गर्न पहल गर्ने बताए।
निश्चित विधि प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई अगाडि बढाउनुतिर लाग्ने त्यसमा चाहिँ हामीले अगाडि त्यसमा चाहिँ प्रयास गर्नेछौँ। र अब जुन तपाईँहरू नै 17वटा विद्यार्थी सङ्गठन भएपछि त नेपालकै अब समग्र रूपमा सबैको चाहिँ अलमोस्ट अल चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्टलाई नै तपाईँहरूले चाहिँ काम गर्ने अवस्था छ। र यो पत्रमा जुन छ त्यसमा चाहिँ के गर्न सकिन्छ।
प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेकाले संशोधन हुनुपर्ने विद्यार्थीको माग छ। शिक्षालाई निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने स्थिति सिर्जना भएको भन्दै निशुल्क र समान शिक्षाको माग विद्यार्थीले गरेका छन्।
विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन भन्नुको अर्थ विद्यार्थीलाई केन्द्रमा राखेर बनाइने ऐनलाई बुझ्नुपर्दछ र जबसम्म यो ऐन विद्यार्थीलाई केन्द्रमा राखेर तर्जुमा भई लागू हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण संयुक्त विद्यार्थी सङ्गठन, 17वटा विद्यार्थी सङ्गठन र थप केही विद्यार्थी सङ्गठन थपिने क्रम जारी छ। यी विद्यार्थी सङ्गठन देशव्यापी आन्दोलन कार्यक्रमहरू चाहिँ गर्ने।
संयुक्त विद्यार्थी संगठनले बाल विकासलाई विद्यालय शिक्षाभित्र समावेश गरी यहाँ अध्यापन गराउने शिक्षकहरूलाई शिक्षककै रूपमा कायम गर्न समेत माग गरेका छन्।